कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभापतिज्यू नेपाली कांग्रेस चौरी देउराली गाउँपालिका वडा नम्बर 3 का सभापति नारायण थोकरज्यू र यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस प्रतिनिधि सभा 1 का सभापति एवं संविधान सभा सदस्य तीर्थ लामाज्यू र मञ्चमा सम्पूर्ण आफ्नो व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार साथीहरूमा नेपाली कांग्रेस प्रदेश सभा 1 को सभापतिको हैसियतले हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज अत्यन्तै खुसी लागेको छ। काभ्रे क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभाको यो मान्यमा अत्यन्तै खुसी लागेको छ कि आज साँच्चीको समाज परिवर्तनको निमित्त यो समाजलाई के गर्छु भनेर आज आउनुभएका आदरणीय सामाजिक अभियन्ता पवित्र बहिनीलाई स्वागत गर्न पाउँदा नेपाली कांग्रेस प्रदेश सभा 1 अत्यन्तै खुसी भएको छ र उहाँले जुन अभियान लिएर आउनुभएको छ साँच्चीको लोकतन्त्रको जगमा टेकेर लोकतन्त्रलाई बलियो बनाउनको निमित्त उहाँ आउनुभएको छ। यो मानेमा पनि उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र भोलि साँच्चीकै उहाँले के अठोट लिएर आउनुभएको छ, उहाँ एउटा अभियन्ताको नाताले उहाँले सबै कुरो बुझेर सबै कुरो पढेर आउनुभएको छ। यो देशमा साँच्चीको लोकतन्त्र अभ्यास गर्ने नेपाली कांग्रेस पार्टी मात्र हो भनेर उहाँ प्रवेश गर्नुभएको छ र यहाँ यो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँले एउटा म्यासेज के जान्छ, देशैभरि एउटा म्यासेज के जान्छ भने आज साँच्चीकै पवित्र लामा जस्तो व्यक्ति नेपाली कांग्रेसमा भइरहँदाखेरि आज नेपाली कांग्रेसले थप ऊर्जा मिलेको छ पनि भन्न चाहन्छु। र उहाँले जुन आशा अपेक्षा लिएर आउनुभएको छ नेपाली कांग्रेसको विधि विधान नीति सिद्धान्तले अप्नाएको इमान्दारपूर्वक उहाँले पालना गर्नुहुनेछ र भोलि पार्टीले दिएको जिम्मेवारीले उहाँले आफ्नो गहनतापूर्वक लिनुहुनेछ भन्ने पनि आशा गरेको छु। र आज यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै उहाँलाई फेरि पनि म भन्न चाहन्छु, नेपाली कांग्रेस प्रदेश सभाको सभापतिको हैसियतले उहाँलाई धेरै धेरै हृदयदेखि नै हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। नेपाली कांग्रेसलाई आज थप ऊर्जा मिलेको छ, थप बलियो बनाउनका निमित्त एउटा धरोहर आउनु, एउटा बलियो महिला अभियन्ता आउनुभएको छ। यो माने पनि खुसी भएको छु र उहाँलाई हार्दिक हार्दिक स्वागत एवं सम्मान गर्दै यो कार्यक्रममा बोलाएर आफ्नो मन्तव्य राख्नु दिनुभएकोमा आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
अब म आजको आकर्षक व्यक्ति, युवा नेत्री, सामाजिक अभियन्ता, उहाँको अब धेरै परिचय छ, एउटा पत्रकार नै हुनुहुन्छ, उहाँलाई म आफ्नो मन्तव्य राखिदिनु हुन, विशेष गरी उहाँ किन काङ्ग्रेसमा लाग्नुभयो र के आवश्यकता छ भनेर चाहिँ आफ्नो भनाइ राख्नलाई म पवित्रा लामा बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
र सँगै स्थानीय चुनाव उम्मेद्वार नेपाली काङ्ग्रेसका नारायण थोकर दाजु र सँगै मलाई सधैँ सँगै हिँडाउने र अब युवाले देश बनाउनुपर्छ भनेर सधैँ हौसला दिने मेरो आदरणीय दाई नेपाली काङ्ग्रेसका नेता शेरबहादुर लामाज्यू र सँगै नेपाली काङ्ग्रेसकै नेत्री आदरणीय दिदी ललिता खनियाज्यू र सँगै आदरणीय नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, यहाँ मैले नाम चाहिँ बिर्सेँ होइन, उहाँहरू सबैजना हुनुहुन्छ। सबैजनालाई मेरो जय नेपाल नै भन्न चाहन्छु। र आज मलाई एकदमै धेरै खुसी लागेको छ, किनकि अब युवाले विकल्प खोज्ने बेला आएको छ। हिजो म सडकमा कराउँदै गर्दाखेरि र हिजो म पत्रकारिता गर्दै गर्दाखेरि र हिजो समाज सेवामा अगाडि बढ्दै गर्दाखेरि यो देशको चिन्ता गर्ने एउटा छोरी म पनि हुँ र एउटा नारी म पनि हुँ। र हामी यो देशमा जन्मिसकेपछि, यो माटोमा हुर्किसकेपछि यो देशको माया हामीलाई लाग्छ र यो देशलाई अब विकास गर्ने भनेको तपाईँ हामी जस्तै युवाले हो। त्यसैले अब युवा एकजुट हुने बेला आएको छ। अबको विकल्प भनेको मैले देखेको र हिजोको इतिहास पल्टाएर हेर्दाखेरि मलाई लाग्यो अबको विकल्प भनेको नेपाली काङ्ग्रेस नै हो। त्यसैले अब नेपाली काङ्ग्रेसले युवाको आवाजलाई सुन्छ, भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द गर्छ, अन्याय अत्याचारमा परेका र देशमा भइरहेको व्यथितिको पनि आवाज उठाउँछ। त्यसैले सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, तपाईँ आउनुहोला नेपाली काङ्ग्रेसमा र हिजोको इतिहास पनि तपाईँले पल्टाएर हेर्नुपर्ने बेला आएको छ।
किनकि हिजो नेपाली काङ्ग्रेस हुँदाखेरि, यो देशमा नेपाली काङ्ग्रेस हुँदाखेरि कति विकास भएको थियो, कति परिवर्तन भएको थियो। हो होला, कतिपय गलत व्यक्तिले केही गर्यो होला, कसो गर्यो होला, त्योतर्फ हामी नलागौँ। हिजोको राम्रो पक्षहरू हेरौँ, हिजोको राम्रा नेताहरूले देशलाई कहाँ कतातर्फ लग्यो भनेर त्यो एकपटक तपाईँ हामी सबैजनाले इतिहास पल्टाएर हेर्ने बेला आएको छ। त्यसैले सबैजनालाई म भन्न चाहन्छु, अबको विकल्प भनेको नेपाली काङ्ग्रेस हो। तपाईँ यदि लोकतन्त्र मान्नुहुन्छ र तपाईँ लोकतन्त्रमा हुनुहुन्छ भने तपाईँले लोकतन्त्र बचाउनको लागि भए पनि नेपाली काङ्ग्रेसमा आउन जरुरी छ। त्यसैले आज यति धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसका, जसले देशको विकास गरिरहनु भएको छ, समाजको विकास गरिरहनु भएको छ, विशेषतः काभ्रेको विकास गरिरहनु भएको छ। मेरो आदरणीय दाई हुनुहुन्छ पेमा लामा दाई अनि नारायण दाईहरू पनि हुनुहुन्छ। मैले उहाँहरूको नाम छुट्याउनु हुँदैन, नाम छुट्याएँ है। र सबैजनालाई अब विकल्प खोज्ने बेला आएको छ। त्यसैले पनि आज म नेपाली काङ्ग्रेसमा आएँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब युवा नेता एकजुट हुने बेला आएको छ। आज खै दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले हाम्रो देशमा कहाँनिर विकास गर्यो त? अस्ति भर्खर तपाईँले देख्नुभयो होला, चेपाङ बस्ती, जुन गरिब बस्ती, चितवनको बस्तीमा जुन कम्युनिस्टका नेता वन मन्त्री शक्तिबहादुर बस्नेतले गएर आगो लगाइदिनु भयो। यतिसम्मको दुई तिहाईको सरकार छ भने हामी अब यिनीहरूलाई पत्याएर बस्ने त? अब म नेपाली काङ्ग्रेसमा आइसकेको छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि मेरो चेतावनी, प्रचण्डजीलाई पनि मेरो चेतावनी। अब म हिजोको भ्रष्टाचार विरोधी अभियन्ता र सामाजिक अभियन्ता र पत्रकारिता गर्ने व्यक्ति पनि हो। आज नेपाली काङ्ग्रेसमा आएको छु। अब तपाईँहरू सजग हुन आवश्यक छ। अब प्रत्येक भ्रष्टाचारीहरूलाई अब कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ। अब तपाईँहरूको सम्पत्ति छानबिन हुनुपर्छ। तपाईँहरूले दुई तिहाईको सरकार ल्याउनु भयो, स्थानीय तहमा पनि तपाईँहरूकै सरकार छ, तर खै कहाँनिर विकास गर्नुभयो तपाईँहरूले? कहाँनिर जनताको समस्या बुझ्नुभयो तपाईँहरूले? मेरो चेतावनी, अब तपाईँहरूले भ्रष्टाचार गर्न पाउनुहुन्न। अब तपाईँले देश विकास गर्नुपर्छ, तपाईँले युवाको माग पुरा गर्नुपर्छ। हिजो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग नै हाम्रो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 7 बुँदे माग राख्नु भएको छ। क्वारेन्टाइन जुन यो लकडाउन भयो, लकडाउन भए पश्चात देशमा कोरोना भएपछि लकडाउन भयो, त्यसपछि यति धेरै समस्या एकैचोटि देशमा उब्जियो कि यसको समाधान खै कसले गर्यो? दुई तिहाईको सरकारले गर्यो। आज त्यही दुई तिहाईको सरकारलाई यो विरुद्ध 7 बुँदे माग राखिरहँदाखेरि उहाँले सुन्नुपर्छ कि पर्दैन? इनफ is इनफले गरेको आन्दोलन, देशको लागि गरेको आन्दोलनमा सभापति शेरबहादुर देउवाले पनि उहाँले गएर तपाईँहरूको समस्या सुनवाई हुनुपर्छ भनेर उहाँ भेट्नै जानुभयो, अनसनरत युवाहरूलाई भेट्न जानुभयो। त्यसैले उहाँले पछिल्लो समय शेरबहादुर देउवाले युवाहरूलाई सपोर्ट गर्नुभएको छ र युवाहरूको आवाजलाई अगाडि ल्याउनुपर्छ भनेर उहाँले सपोर्ट गर्नुभएको छ। त्यसैले सम्पूर्ण युवाहरूले हिजोको दिनमा मैले बोल्दै गर्दाखेरि भनेको थिएँ, यदि कुनै पनि पार्टीले सुध्रेर आउँछ भने हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचारी गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाही गर्छौँ भने हामी त्यो पार्टीलाई स्वीकार्न तयार छौँ भनेर हिजो मैले भनेको थिएँ विभिन्न ठाउँमा गएर बोल्दाखेरि। त्यसैले आज हाम्रो कुरालाई नेपाली काङ्ग्रेसले सुनेको छ। आदरणीय दाइ तीर्थ लामाज्यू यही हुनुहुन्छ, उहाँले भन्नुभएको छ भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ। हामी यहीभित्र काङ्ग्रेसभित्रै रहेर पनि हामी देशमा भइरहेको अन्याय अत्याचार व्यथितिको खुलेर विरोध गर्छौँ, किनकि अब देश विकास गर्ने भनेको युवाले हो। अब युवा पुस्ता आउन जरुरी छ। अब तपाईँहरूको जरुरी भइसक्यो। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ अब नेपाली काङ्ग्रेसमा आउनुहोस्। तपाईँ हामी एकजुट भएर अब देशको विकास गरौँ। योभन्दा मैले कुनै पनि विकल्प देखेको छैन। त्यसैले कम्युनिस्टहरूले अहिले खोक्रो राष्ट्रवाद बोकेर जुन काम गरिरहेको छ त्यो एकदमै देश र जनताको हित विपरीत गरिरहेको छ। यस्तो हुँदाखेरि पनि हामी चुप्पो लाएर ठुलो ठुलो हेरेर बस्ने, महिलामाथि अन्याय अत्याचार उत्तिकै भइरहेको छ, तपाईँले देखिरहनु भएको छ, तपाईँहरूले न्युज हालिरहनु भएको छ, पत्रकार मित्रहरू हुनुहुन्छ अगाडि, र खुलेआम सडकमा एकजना महिलामाथि एकजना नारीमाथि एसिड प्रहार हुन्छ र त्यसलाई कडाभन्दा कडा कानुनी कारवाही हुँदैन, त्यही घटना फेरि पनि दोहोरिन्छ। अनि हामी यी सब कुरा ठुलो ठुलो हेरेर बस्ने, सत्तामा राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ ठुलो ठुलो हेरेर बस्ने, महिलामाथि अन्याय अत्याचार हुँदाखेरि उहाँ नबोल्ने। अब हामी बोल्ने बेला आएको छ। सम्पूर्ण युवा पुस्तालाई भन्न चाहन्छु, अब तपाईँ हामी एकजुट हुने बेला आएको छ। यो देशको लागि, यो जनताको लागि, गरिब दुखी जनताको लागि। म हिजो समाजसेवा गर्दै हिँडेको थिएँ, बेवारिसे लास जलाउँदै हिँडेको थिएँ। आज देशमा यति धेरै बेवारिसी मान्छे र बेवारिसी लासहरू छन्, तर यसमा सरकारले बेवास्ता गरिरहेको छ। एकजना व्यक्ति विनयजङ बस्नेतले बेवारिसी लास जलाइरहेको छ र विगत 6 वर्षदेखि मैले जलाइरहेको छु, यही हातले बेवारिसी लास जलाइरहेको छु, बेवारिसी मान्छेहरूले उपचार गरिरहेको छु मैले दिन रात भोक नभरिकन। यसरी गरिरहँदाखेरि मलाई यो देशको चिन्ता हुन्छ कि हुँदैन? यो सरकारले त्यो हेर्नुपर्छ कि पर्दैन? अब बेवारिसी लासको व्यवस्थापन नेपाली काङ्ग्रेसले गर्छ।
बेवारिसी मान्छेहरूको व्यवस्थापन नेपाली कांग्रेसले गर्छ। त्यसैले सम्पूर्ण युवाहरू अब नेपाली कांग्रेसमा आउन जरुरी छ। म सबैजनालाई भन्न चाहन्छु, पार्टी खराब होइन, पार्टी एउटा सङ्गठन हो। त्यसैले तपाईँहरू यहाँभित्र नेतृत्व लिने मान्छे गलत भएर चाहिँ पार्टीको बदनाम भइरहेको छ। त्यसैले अब युवाले नेतृत्व लिनुहोस् र युवा अगाडि बढ्नुहोस् र राम्रो मान्छे भयो भने देश विकास हुन असम्भव भन्ने कुरै छैन, देश विकास मजाले सम्भव हुन्छ। आज देश लथालिङ्ग भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ, घटनाहरू उत्तिकै घटिरहेका छन्, भ्रष्टाचार उत्तिकै बढिरहेका छन्। अनि हामी कहिलेसम्म चुप लागेर बस्ने, कहिलेसम्म सडकमा गएर मात्रै कराउने, नेतृत्व लिने कि नलिने? अब तपाईँहरूले नेतृत्व लिने बेला आएको छ। सम्पूर्ण युवा पुस्तालाई भन्न चाहन्छु म, तपाईँ आउनुहोला, तपाईँ हामी मिलेर अगाडि बढौँ। हामी सडकमा कराएर मात्रै, गाली गरेर मात्रै देश विकास हुँदैन। हो, केही मात्रामा जनताले सचेत होला। हिजो म सडकमा कराउँदाखेरि जनताले वाउ भने, ओ पवित्रा लामा, ल अब गर्छ पवित्राले। मैले कराएँ, हिजोको दिनमा कराएँ, दाङ, नेपालगञ्ज, चितवन गएर म कराएँ, तर मैले यसको रिटर्नमा मैले मेरो देश र मेरो जनताको लागि के दिएँ त? मैले त कराएँ मात्रै, काम नै गरिनँ। अब त काम गर्ने बेला आएको छ। त्यसैले काम गरौँ, काम गरेर देखाउँ, अनि मात्रै हामी भाषण गर्दै हिँडौँ। किनकि हिजोको दिनदेखि सबैजनाले भाषण मात्रै गरेर आएका हुन्। अब भाषण गर्नुभन्दा पनि सडकमा गएर कराउनु भन्दाखेरि पनि हो, सडकमा गएर कराउनुपर्छ, जनतालाई एक हिसाबले चेतना पनि सचेतना पनि फैलाउनुपर्छ, तर काम पनि गरेर देखाउनुपर्छ भन्न चाहन्छु म सबैजनालाई।
सुनिन्छ सुनिन्छ सुनिन्छ।
सबै युवाहरूलाई अब एकजुट हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अलिकति म सजिलो बनाइदिन्छु है बहिनीलाई।
वर्तमान हजुर
हिजो तपाईँ ज्ञानेन्द्र शाहीको अभियानमा हिँड्नुभयो, अब युवाले देश चलाउनुपर्छ, ज्ञानेन्द्र शाही जस्ता युवा चाहिन्छ, यस्ता बुढाखाडा नेता भ्रष्ट नेताले हुँदैन भनेर भन्नुभयो। आखिर हिजो गरेको कुरा त फोस्रो रहेछ, झुटो रहेछ नि त। आज फेरि त्यही बुढाखाडै भएको पार्टीमा फर्किनुभयो। त्यो अभियानमा चाहिँ के कुरा चित्त बुझेन र त्यो अभियान छोडेर यता आउनुभयो?
होइन, मैले अभियान छोडेको छैन। ज्ञानेन्द्र शाही जस्तो युवा आज पनि भन्छु म, आज पनि चाहिन्छ र भोलि पनि चाहिन्छ। र ज्ञानेन्द्र शाहीजीलाई मेरो शुभकामना पनि फलोस् फुलोस्, उहाँले देश र जनताको लागि राम्रो काम गरिरहनु भएको छ, उहाँलाई म शुभकामना दिन चाहन्छु। र भ्रष्टाचार विरुद्धको अभियान म नेपाली काङ्ग्रेसमा भएर पनि त्यस विरुद्ध आवाज उठाउँछु।
छोड्नु पर्नुको कारण चाहिँ के त?
मैले छोडेको छैन, आज पनि छु म अभियानमा छु, आज पनि ज्ञानेन्द्र शाहीको
होइन, काङ्ग्रेसको टिका लगाइसक्नुभयो, अब हाम्रो नेपाल हामी नेपाली अभियान छोडेको छैन भन्दा त जनताले पत्याउँदैन, जनता त्यस्तो बेकुफ छैन नि होइन।
होइन, त्यस्तो होइन, त्योभन्दा पनि विचार हो। र ज्ञानेन्द्र शाहीहरूले उठाएको विचार मेरो दाई पनि हो होइन, मैले आफ्नो मनदेखि दाई पनि सोचेको छु, उहाँले मलाई बहिनी नै भन्नुहुन्छ। त्यसैले अब उहाँले उठाएको मुद्दा यो देश र जनताको लागि छ, भ्रष्टाचार विरुद्धमा छ होइन। त्यसैले उहाँलाई त म सधैँ समर्थन गर्छु नि, भोलि पनि गर्छु, आज पनि गरिरहेको छु। म नेपाली काङ्ग्रेसमै प्रवेश भए पनि ज्ञानेन्द्र शाहीको अभियानमा मेरो समर्थन छ। र ज्ञानेन्द्र शाहीज्यूलाई पनि भन्न चाहन्छु म, हामी सबैजना अब एकजुट भएर लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। उहाँले उठाएको मुद्दा एकदमै राम्रो छ, उहाँको साथमा म सधैँ छु, उहाँको समर्थनमा म सधैँ छु।
त्यसो भए ज्ञानेन्द्र शाहीलाई पनि अब नेपाली काङ्ग्रेसमा ल्याउनुको लागि तपाईँ प्रयास गर्नुहुन्छ।
होइन, त्यस्तो होइन, अब एकजुट हुनुपर्छ, अब उहाँको विचार हो होइन। र ज्ञानेन्द्र शाहीले उठाएको मुद्दा र नेपाली काङ्ग्रेसले उठाएको मुद्दा एउटै छ भने त हामी एकै ठाउँमा भएर काम गर्दा त झन् देशको लागि फाइदै हुने हो। त्यसैले त्यही हो, उहाँले उठाउनु भएको मुद्दा यो देश र जनताको हितको लागि हो, भ्रष्टाचार विरुद्धको अभियान हो, नेपाली काङ्ग्रेसको मुद्दा पनि त्यही हो।
काङ्ग्रेस सचियो, सुध्रियो, सबल भयो, तसर्थ अब त्यो अभियान काम छैन, काङ्ग्रेस नै ठिक छ भनेर यता आउनु लाग्यो।
होइन, राम्रो काम गर्ने सबै ठिक छ, किनकि नेपाली काङ्ग्रेसले अहिले युवा पुस्तालाई अगाडि बढाउन खोजिरहनु भएको छ होइन। युवा पुस्ता अगाडि आउनुपर्छ देश विकास हुनको लागि भनेर उहाँहरूले जुन सोच बनाउनु भएको छ त्यो सोच नै सबैभन्दा महान सोच हो। त्यसैले अब सम्पूर्ण युवा चाहिँ नेपाली काङ्ग्रेसमा आउन जरुरी छ।
काङ्ग्रेसले राम्रो काम गर्यो भनेर भन्नुभयो, दुईवटा मात्रै भनिदिनु न, काङ्ग्रेसले के राम्रो काम गर्यो?
काङ्ग्रेसले राम्रो काम गरिरहनु भएको छ त, यत्रो देश विकासको लागि। अहिले त सरकारमा नेपाली काङ्ग्रेस छैन, दुई तिहाईको सरकार छ होइन। दुई तिहाई सरकारले कति काम त गर्नै दिँदैन नेपाली काङ्ग्रेसलाई, र पनि नेपाली काङ्ग्रेसले बाटोमा सडकमा गरेका आन्दोलनलाई पनि समर्थन गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। लकडाउनको बेलामा नेपाली जनतालाई कति समस्या भयो, यसको लागि पनि गर्नुपर्छ भनेर उहाँले प्रधानमन्त्रीसम्म गएर घचघचाइराख्नु भएको छ, गरिरहनु भएको छ नेपाली काङ्ग्रेसले।
गर्नुभएको त छ, तर गरिसक्नु भएको त छैन नि केही पनि कामहरू।
यस्तो हुन्छ, गर्नको लागि पहल गरिराख्नु भएको छ, सत्तामा बस्नेहरूले गर्नु पर्यो नि त, दुई तिहाईको सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु पर्यो यो काम।
हिजोको दिनमा नेपाली काङ्ग्रेस नै सत्तामा थियो, त्यति बेला गरेको राम्रो कामहरू बताइदिनु न।
त्यति बेला त राम्रो कामहरू गरिरहनु भएको छ त। अब हिजोको दिनमा हिजोको परिवर्तनहरू हेर्दाखेरि पनि गरिरहनु भएको छ।
हो
र संविधान, देशमा संविधान ल्याउने पनि नेपाली काङ्ग्रेस नै हो पहिलोचोटि, र देशमा लोकतन्त्र ल्याउने पनि नेपाली काङ्ग्रेस नै हो। यदि तपाईँ हामी युवाले लोकतन्त्रलाई बचाइराख्नुपर्छ भनेर भन्नुहुन्छ भने चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
होइन भन्नुहुन्छ केपी ओली र प्रचण्डज्यूहरूले कम्युनिस्टबाट उहाँहरूले हामीले लिएको लोकतन्त्र र गणतन्त्र भन्नुहुन्छ, यता काङ्ग्रेसले भनिरहँदाखेरि यो लिएको चाहिँ खास कसले हो त?
ठिक छ पत्रकार मित्र, म एकैछिनपछि म हजुरहरूको जवाफ दिनेछु।
होइन यति जवाब दिनु न।
के सोध्नुभयो मैले प्रश्न बुझ्न सर?
केपी ओली र प्रचण्डज्यूले भन्नुहुन्छ हामी कम्युनिस्टले लिएको भन्नुहुन्छ, काङ्ग्रेसले भन्छ हामी कम्युनिस्टले लिएको लोकतन्त्र गणतन्त्र भन्नुहुन्छ। खास लिएको चाहिँ यो दुईटामा कसले लिएको त?
नेपाली काङ्ग्रेसले लिएको यो कुरामा ढुक्क हुनुहोस्। हिजोको इतिहास एकपटक पल्टाएर हेर्नुहोस्, लोकतन्त्र कसले ल्याएको भनेर। हिजो नेपाली काङ्ग्रेसले त धेरै पहिलादेखि, यो त ठुलो सङ्गठन हो नि त, नेपाली काङ्ग्रेसले त हिजो पहिलादेखि नै यो देश चलाइरहेको हो नि त। नेपाली काङ्ग्रेस हुँदाखेरि नेपालमा आउँदाखेरि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली, यो नेकपा के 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 यो कम्युनिस्टहरू होइन, यिनीहरू भन्ने कुरा देशमै थिएन कि। यिनीहरू भनेको त पछि आएका हुन् नि त, पछि आएर खोक्रो राष्ट्रवाद देखाएर आज नेपाली जनतालाई दुःख दिइरहेछ होइन। अब यिनीहरूको पछि लागेर चाहिँ हामी हुँदैन।
म एउटा कुरा सोध्छु हजुरलाई, हिजो केपी ओलीहरू राजनीतिमा
हुन्छ, एकैछिन सर, हाम्रो
उहाँलाई व्यक्तिगत रूपमा मैले पछि सायद अन्तर्वार्ता दिनुहुन्छ। अहिले हामीले चाहिँ उहाँलाई भनाइराख्नु भनेको हो, अहिले नै उहाँलाई प्रश्न उत्तर दिएको थिएन हाम्रो कार्यक्रम अन्तर्गत। त्यही भएर पत्रकार साथीलाई मेरो अनुरोध छ कि अहिले उहाँलाई व्यक्तिगत प्रश्न भन्दा नि अहिले पछि उहाँले यो कार्यक्रम लगत्तै एउटा इन्टरभ्यू तपाईँलाई दिनुहुन्छ, त्यसको लागि केही समय धैर्य गर्नुहोला र पवित्र बहिनीलाई फेरि पनि आफ्नो मन्तव्य राखेर टुङ्गाइदिनु होला। र अन्य म
केही समयपछि म तपाईँहरूको प्रश्नको जवाब दिनेछु। हाम्रो यतिखेर चाहिँ हाम्रो मन्त्रीज्यूलाई ढिलो भएको छ, हाम्रो पूर्व मन्त्री हुनुहुन्छ तीर्थ लामाज्यू सभापति, उहाँलाई ढिलो भएको छ, त्यही भएर पूर्व सांसद हुनुहुन्छ, उहाँले आफ्नो दुई शब्द राख्नुहुन्छ, दाइले भन्नुहुन्छ। केही समयपछि म तपाईँहरूको प्रश्नको जवाब दिनेछु।
साथीहरूको जिज्ञासा रह्यो नेपाली काङ्ग्रेसले अहिलेसम्म के गर्यो र के कस्ता राम्रो काम गर्यो, त्यसका लागि हाम्रा पूर्व सांसद यही हुनुहुन्छ, उहाँले भन्नुहुनेछ, त्यस्तै महिला नेतृत्व हुनुहुन्छ उहाँले भन्नुहुन्छ र धेरै अघिदेखि जसले चाहिँ नेपाली काङ्ग्रेसमा लाग्नुपर्छ उहाँले व्याख्या गर्नुहुनेछ र अहिले भर्खरै छिरेको नयाँ बहिनीलाई हामीले चाहिँ हतोत्साहित गर्ने त्यसलाई गर्नु पक्कै पनि राम्रो होइन र केही समय धैर्य गर्नुहोस्। उहाँले अहिले यो कार्यक्रम सिद्धिएपछि तपाईँहरूलाई अन्तर्वार्ता अवश्य दिनुहुनेछ। अब म नेपाली काङ्ग्रेसका युवा नेता कृष्ण लामाजीलाई छोटो होइन कृष्ण लामा नदिने होइन, पहिले उहाँलाई छोटो सिद्धियो होइन, लास्टमा उहाँलाई अनि तपाईँ पछि तपाईँ आउँछ। कृष्ण लामाज्यूलाई छोटो मन्तव्य राखिदिनु न हुनुहुन्न। र अब म त्यसो भए नेपाली काङ्ग्रेस प्रवेश गर्नुभएकी बहिनी पवित्र लामालाई हौसला प्रदान गर्न तथा नेपाली काङ्ग्रेसको विषयमा केही भन्नलाई नेपाली काङ्ग्रेसका महिला नेत्री ललिता खनियाज्यूलाई छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, सभापति तीर्थ लामाज्यू, विशेष अतिथिज्यूहरू, नेपाली काङ्ग्रेस महालक्ष्मी नगरपालिकाका महिला नेत्री मिना पाठकज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस महालक्ष्मी नगरपालिकाका महिला नेत्री नेपाली काङ्ग्रेस रूपुदेवी सापकोटाज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीमा म नेपाली काङ्ग्रेस जिल्ला सदस्य ललितपुरको तर्फबाट न्यानो जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस कार्यक्रमलाई मेरो सानो छोटो शब्द राख्न दिनुभएकोमा म आयोजक टिमलाई हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। म आज निकै खुसी छु। सामाजिक अभियन्ता भनेर चिनिने पवित्र लामा बहिनी आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। लोकतन्त्रलाई संस्थागत गर्दै लोकतन्त्रप्रति आस्था राख्दै उहाँले पार्टीमा प्रवेश गर्नुभएकोमा म जिल्ला कमिटी नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ र उहाँ लगायत उहाँको अन्य साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। ललितपुर लोकतन्त्र र राष्ट्रिय एकताको सवालमा नेपाली काङ्ग्रेस सधैँ अडिग रहेको कुरा पनि यहाँ विधिवत जानकारी गराउन चाहन्छु। आज यो देशमा नेपाली काङ्ग्रेसले के के गर्नुभयो भनेर जुन क्वेसन पनि उठिसकेको छ। नेपाली काङ्ग्रेस निरन्तर 2007 सालदेखि प्रजातन्त्रको लागि, देश र जनताको लागि लड्दै आएको पार्टीको रूपमा, परिचित पुरानो पार्टीको रूपमा पनि म लिन चाहन्छु। आज यो देशमा लोकतन्त्र नभएको भए हामीले यसरी स्वतन्त्र रूपमा बोल्ने अधिकार थिएन। आज दुई तिहाईको सरकार, कम्युनिस्टको सरकार, तानाशाही सरकारको रूपमा जनताको सामु जनताको रगत पसिना चोसेर, रगतमा होली खेलेर राष्ट्रको नाममा, लोकतन्त्रको नाममा, सर्वहाराको नाममा विभिन्न ज्यादतीहरू गर्न पछि परेको छैन। यो आम नेपाली जनतालाई सर्वत्र थाहा भएको कुरा हो, हामीले भनिरहनु पर्दैन। सर्वहारा पार्टीको नेतृत्व गरेर सर्वहारा जनतालाई दुःख दिने नेकपा एमालेको चरित्र उदाङ्गो भएको कुरा पनि यहाँको माझ जग जाहेर छ जस्तो मलाई लागेको छ। यसको बारेमा आम नेपालीले, आम जनताले बुझ्न जरुरी छ। हिजो चाहिँ दुई तिहाई सरकार गरिब जनताको सिंहदरबारमा, गरिबको घर घरमा सिंहदरबार आउँछ भन्थ्यो। आज हामीले धेरै शास्ति भोग्न परेको छ। नगरपालिकादेखि वडामा जाँदाखेरि कुनै पनि नेपाली जनताको सुनाइ भएको छैन। पहुँचको आधारमा, योग्यताको आधारमा, उनीहरूको आफ्नो मान्छेको आधारमा आसेपासेलाई उनीहरूले जुन किसिमको चाहिँ कामहरू दिने, भरौटेपनमा दायाँ बायाँ लगाएर विकासको कामहरूमा ठप्प भइरहेको कुरा यहाँलाई जानकारी दिन चाहन्छौँ। अब हिजो जस्तो जनता छैन, आज धेरै बुझिसकेका छौँ। त्यसैले तपाईँहरू सचेत हुनुपर्छ। हिजो सडकमा आन्दोलन गरेर भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्छ भन्ने पवित्रा लामा जस्तो बहिनीहरू नेपाली काङ्ग्रेसमा लोकतन्त्रलाई संस्थागत गरेर प्रजातन्त्रबाट लोकतान्त्रिक पद्धतिमा हामी अगाडि बढ्नुपर्छ। भाषण भन्दा पनि हामीले काम गर्नुपर्छ। यो देश र जनताको लागि हामी अघि बढ्नुपर्छ। यो केवल नेपाली काङ्ग्रेसले गर्छ। नेपाली काङ्ग्रेसमा आस्था राखेर, विश्वास राखेर, ठुलो आशा र भरोसा राखेर जसरी पार्टी प्रवेश गर्नुभएको छ, उहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्दै भोलि यस्तै यस्तै महत्त्वपूर्ण पार्टी सङ्गठनको लागि महत्त्वपूर्ण योगदान दिएर पार्टीलाई अगाडि बढाउनलाई, पार्टीको भावी योजनालाई क्रियाशील सशक्त बनाएर पार्टीलाई जीवित राख्नको लागि उहाँले काभ्रे जिल्लाबाट, काभ्रे क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै उहाँको कार्यकाल नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँलाई हामी अझ पनि होस्, जोस र जाँगरका साथ अगाडि बढ्नुहोस्, पार्टी सङ्गठनको लागि तपाईँ तयार हुनुहोस्, तपाईँको भविष्य सुनिश्चित छ भन्ने शुभकामना र व्यक्त गर्दै उहाँलाई हार्दिक स्वागत गर्दै म नेपाली काङ्ग्रेस जिल्ला सदस्य ललिता खनियाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै जय नेपालको न्यानो अभिप्राय व्यक्त गर्दछु। धन्यवाद, जय नेपाल।
अब म आजका प्रमुख अतिथि काभ्रे जिल्लाका जिल्ला सभापति तथा संविधान सभा सदस्य तथा पूर्व सांसद तीर्थ लामाजीलाई नेपाली काङ्ग्रेसको विषयमा र जुन युवा पुस्ता लागेको छ यसलाई नेपाली काङ्ग्रेसले भविष्यमा कसरी सम्बोधन गर्नेछ भन्ने कुरा खुलाएर राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रिपोर्टर्स क्लबको यो मञ्चमा आयोजित यो सामाजिक रूपमा स्थापित समाजलाई वास्तविक रूप दिनको निमित्त र समाजलाई र सामाजिक र दायित्व पुरा गर्नको निमित्त आफ्नो जीवन, आफ्नो बुद्धि र विवेकले जति सक्छ रूपान्तरित समाज निर्माण गर्नको निमित्त लागिरहने नेपाली कङ्ग्रेसमा आज जुन प्रवेश गर्नुभएको छ पवित्र लामा बहिनी, केही घन्टा अगाडि नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति आदरणीय शेरबहादुर देउवाज्यूको हातबाट पवित्र बहिनीले नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको थियो। केही घन्टापछि हामी यो रिपोर्टर्स क्लबमा आयोजित यो उहाँले आफ्नो नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुको कारणहरू, नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुको उद्देश्यहरू, मिडिया मार्फत नेपाली कङ्ग्रेसका अवधारणाहरू, आफूले गरेको कामको कुराहरू बारेमा स्पष्ट पार्नको निमित्त जुन यो क्लबमा आयोजित यो कार्यक्रम गर्दैछ, म सम्पूर्ण विशेषतः सम्पूर्ण साथीहरूलाई फेरि पनि सम्मान गर्न चाहन्छु। वास्तवमै हामी अत्यन्त खुसी छु। नेपाली कांग्रेस काभ्रे पवित्र लामा जस्तो एउटा सामाजिक रूपमा सचेत, राजनीतिक रूपमा सचेत, समाजमा के गर्नुपर्छ भनेर आफ्नो सबै कुरालाई छोडेर समाजलाई समुन्नत समाज, विकसित समाज, लोकतान्त्रिक समाज बनाउनको निमित्त लागिरहने बहिनी नेपाली कङ्ग्रेसको प्रवेश गर्नुभएको छ। म अत्यन्त खुसी छु। नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसको विधान, नेपाली कङ्ग्रेसको मूल्य मान्यतामा टेकेर यो समाजलाई, यो नेपाललाई बनाउँछु भनेर जुन प्रतिबद्धता जाहेर गरेर नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, म सम्मान गर्न चाहन्छु, बहिनीलाई स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेस काभ्रेले प्रतिनिधि सभा एकले उहाँलाई नेपाली कङ्ग्रेसको पूर्ण रूपमा जिम्मेवारी दिनेछ। कङ्ग्रेसले समाजको निमित्त, लोकतन्त्रको निमित्त, यो देशका समुन्नत नेपालको निमित्त, यो देशमा भ्रष्टाचार व्यतिथिको विरुद्ध कङ्ग्रेसले जुन नेपाली कङ्ग्रेस जुन जन्मकालदेखि अहिलेसम्म आफ्नो आवाजहरू बुलन्द गर्दै आएको छौँ, त्यो विधि र विधानमा टेकेर समाज बनाउँछु भनेर कमिटमेन्ट गरेर प्रतिबद्ध जाहेर गरेर बहिनी प्रवेश गर्नुभएको छ। म फेरि पनि सम्मान र स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेस सिङ्गो काभ्रे अत्यन्त खुसी भएको छ। समाजमा यस्तै चेतनाशील मानिसले, चेतनाशील व्यक्तित्वहरूले मात्र समाज बनाउँछ भन्ने हाम्रो बुझाइ छ। लोकतन्त्रको दायरा अत्यन्त फराकिलो छ। नेपाली कङ्ग्रेसले अङ्गीकार गरेको विचार लोकतान्त्रिक समाजवादमा जुन उहाँ प्रवेश गर्नुभएको छ, लोकतन्त्रको दायरा अत्यन्त फराकिलो छ। लोकतन्त्रभित्र लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हो। यो लोकतन्त्रभित्र या धर्म या जात या लिङ्ग या क्षेत्र सबैलाई यो लोकतान्त्रिक व्यवस्थाभित्र अट्न सकिन्छ। यहाँभित्र कुनै जातीय रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, क्षेत्रीय रूपमा, लिङ्गीय रूपमा विभेद हुँदैन। लोकतन्त्रले मात्र सबै पछाडि परेको वर्ग, क्षेत्र, लिङ्गलाई अगाडि बढाउन सक्छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण यो विचारमा बहिनी प्रवेश गर्नुभएको छ। आज नेपाली कङ्ग्रेसले हिजोदेखि अहिलेसम्म उठाउँदै आएको मुद्दाहरूलाई प्रतिबद्ध जाहेर गरेर यो ठाउँमा, यो देशमा नेपाली कङ्ग्रेसको विचारलाई गाउँ र बस्ती बस्तीमा पुर्याउँछु भनेर प्रतिबद्ध जाहेर गरेर आउनुभएको छ। फेरि पनि म स्वागत गर्न चाहन्छु। म तपाईँहरूको माझ धेरै कुराहरू त्यति बोल्न आवश्यक छैन, बोल्नुपर्ने जरुरत पनि छैन। त्यसकारण म सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई, पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, धेरै नबोलिकन अन्तमा के अनुरोध गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस जुन जन्मकालदेखि अहिलेसम्म सामाजिक रूपमा समाजमा विभेदको निमित्त, समाजमा भ्रष्टाचारको निमित्त, समाजमा भएको व्यतिथिको निमित्त कङ्ग्रेसले जुन आफ्नो आवाजहरू बुलन्द गर्दै आएको छौँ, भविष्यमा नेपाली कङ्ग्रेस जहिलेसम्म नेपाली कङ्ग्रेस चार तारा झन्डा रहन्छ त्यो बेलासम्म कङ्ग्रेसले आफ्नो विचारलाई जनतालाई शोषित गर्ने, जनतालाई एउटा बिउजाउने काम कङ्ग्रेसले गर्छ। समुन्नत नेपाल समाज बनाउने एउटा विकसित नेपालको कल्पना नेपाली कङ्ग्रेसले गरेको छ। केही समय, केही वर्षभित्र कङ्ग्रेसको अगुवाईमा यो देशका तमाम 2.75 करोड जनताले जुन आफ्नो जुन मानवीय अधिकारहरू पाउने बाटोतिर समाजलाई एउटा समुन्नत समाज बनाउनेतिर कङ्ग्रेस लागेको हामी सबैलाई थाहा छ। त्यो अभिभारमा कङ्ग्रेस कहिले पनि एक इन्च पनि पछाडि हट्ने छैन भन्ने म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म धेरै कुराहरू नबोलिकन, धेरै कुराहरू नराखिकन म तपाईँहरूको यो बिचमा वाद प्रतिवाद प्रश्नको उत्तर दिन आएको होइन। सिर्फ म नेपाली कङ्ग्रेसमा जुन प्रवेश गर्नुभएको बहिनीलाई सिर्फ स्वागत गर्न, उहाँलाई सम्मान गर्न हामी आएको छौँ कङ्ग्रेस काभ्रेका तमाम साथीहरू। त्यसकारण फेरि पनि म तपाईँहरूको माझ के अनुरोध गर्न चाहन्छु भने कङ्ग्रेसको विकल्प कङ्ग्रेस मात्र हो, लोकतन्त्रको विकल्प लोकतान्त्रिक व्यवस्था मात्र हो। त्यसकारण कङ्ग्रेसको विकल्प कुनै यहाँ देशका कम्युनिजम हुन सक्दैन। त्यसकारण दुई तिहाई सरकारको जुन गतिविधि, दुई तिहाई सरकारले गरेको, नेपाल कम्युनिस्ट पार्टीले गरेको गतिविधि यो देशका तमाम या कर्णालीका जनताले या मधेसका जनताले या पूर्व पश्चिम सबै जनताले बुझेको छ। त्यसकारण कङ्ग्रेस हिजो जन्मकालदेखि जसरी उभिरहेको छु, यो नेपाली कङ्ग्रेस युगौँ युगसम्म नेपाली जनताको मन मस्तिष्कमा बसिरहनेछ। कङ्ग्रेसले मात्र यो समाज बनाउँछ भन्ने हाम्रो बुझाइप्रति म सम्पूर्ण बुझाइरहेको सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई अनुरोध गर्दै मेरो बहिनीलाई फेरि पनि म स्वागत सम्मान गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अब हामी लगभग कार्यक्रमको अन्तमा आएका छौँ। म आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने बहिनी पवित्र लामालाई मेरो व्यक्तिगत तर्फबाट केही सुझाव दिन चाहन्छु। बहिनीलाई म के भन्न चाहन्छु भने समाज यस्तै हो, प्रश्न धेरै गर्छन्। तपाईँले केही गर्न खोज्दा तपाईँले केही नगरी बस्नुहोस्, कसले केही वास्ता नै गर्दैन, कसले सोध्दैन सोध्दैन। तर तपाईँ जब केही गर्छु भने अगाडि बढ्नुहुन्छ, धेरै क्वेसन आउँछन्, धेरै प्रश्न उठ्छन्। र कि अहिले तपाईँले जुन भन्यो नेपाली काङ्ग्रेसले के गर्यो, किन लाग्नुभयो, के खराब बन्यो, त्यो ठुलो कुरा होइन। हामी युवाहरू जो नेपाली काङ्ग्रेसमा अथवा कुन जुनसुकै दलमा लाग्छौँ उनीहरूले सोध्नुपर्छ अहिलेसम्म यो चाहिँ भएको रहेन चाहिँ अब म गएर यो गर्छु सोध्नु पर्यो। हिजो के गर्यो र किन लागेको भने त्यो ठुलो कुरा होइन। हिजो यो भएर चाहिँ यति गर्नुपर्ने थियो, यो अपुरो रहेछ, यो भएको छैन, अब हामी युवाहरूले यो गर्नै पर्छ भनेर लाग्नुहोस्। त्यति सोच्यो भने हाम्रो समाज बन्छ, समाज बन्यो भनेपछि राष्ट्र बन्छ भन्दै म अब यस कार्यक्रमका सभापति नारायण ठोकरज्यूलाई कार्यक्रम समापन गर्दै आफ्नो मन्तव्य राख्ने कार्यक्रम समापनलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्ते, जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। नेपाली काङ्ग्रेस काभ्रे चौरी देउराली गाउँपालिकाका इकाइ सभापति म नारायण कुमार थोकर अत्यन्त खुसी स्वागत तथा बधाई दिन चाहन्छु। जुन उहाँ एकदम युवा ऊर्जाशील हुनुहुन्छ र उहाँले अझ धेरै देशको धेरै ठाउँमा उहाँले आफ्नो सामाजिक अभियान त परिचालन गर्नुभएको छ, युवाहरूलाई जोड्नु भएको छ। आज युवाहरू उहाँको पक्षमा धेरै हुनुहुन्छ र त्यसै गरी नेपाली काङ्ग्रेसमा पनि आज ती युवाहरू उहाँको मार्फत हाम्रो पार्टीमा आबद्ध भएर देशलाई समुन्नत र विकास र भ्रष्टाचार रहित बनाउनका लागि टेवा पुग्नेछ भन्ने मेरो बुझाइ छ। र म आज यो कार्यक्रम अत्यन्त सान्दर्भिक र अत्यन्त महत्त्वपूर्ण भएकोले आज म यो दिनलाई अत्यन्त गौरवान्वित ठान्दछु। र म आफूले पनि एउटा त्यही इकाइको भएको कारणले म आफूलाई पनि भाग्यमानी ठान्दछु, किनभने बहिनी हामीसँगै जोड्नु भएको छ। त्यसै गरी आजका म यो मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आजको कार्यक्रम विधिवत रूपमा समापन भएको म घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।